ढोकैमा चुकुल झ्यालैमा आउला, सोचेकै थिइनँ हजुरलाई पाउला।
आइ है, नाच्ने मान्छे चाहियो क्या एउटा।
ढुङ्गे धारा ढुङ्गे धारा झै नि धोको पुगेन र, ढुङ्गे धारा झै नि धोको पुगेन र, ढुङ्गे धारा झै नि धोको पुगेन र।
ढुङ्गे धारा जैनी धोको पुगेन र, आइ है, अझै नि धोको पुगेन र। बहिनी तपाईँले गीत गाउनुहुन्छ है?
हजुर, आधुनिक, प्रायः चाहिँ आधुनिक गाउँछु।
कस्तो गीत गाउनुहुन्छ? आधुनिक गाउनुहुन्छ है?
हजुर।
ल तपाईँको आधुनिक गाउने मान्छेलाई लोकगीत गा भनेको कस्तो हुन्छ होला?
खै त्यो त नसोचेकै हुन्छ होला।
हो, के छ बहिनीको हाल खबर?
हजुर एकदम ठिक छ। अनि तपाईँको?
मेरो एकदम ठिक छ। आहा, बहिनी त कतै राम्ररी हुनु रहेछ।
राम्री त छैन।
हो, किन आफूलाई राम्रो भयो जस्तो लाग्दैन?
नै, आफ्नो चिज आफूलाई केही पनि मन पर्दैन,
हो हो र। अनि यति मिठो गीत गाउनुहुन्छ तपाईँले, फेरि गीत पनि राम्रो लाग्छ कि नै त?
ठिकै लाग्छ।
हो, ल ठिक छ। अब बहिनीको घर चाहिँ सिन्धुपाल्चोक भन्नुभयो है।
हजुर,
सिन्धुपाल्चोकदेखि तपाईँ काठमाडौँमा आएको कति वर्ष भयो?
आएको वर्ष भएको छैन, यो भदोकमा हुन्छ। म चाहिँ पढ्न एससी दिएर भदोकमा आएको पढ्नको लागि भनेर।
ए, पोहोरको एससी सकेर अनि काठमाडौँ आउनुभयो।
हजुर हजुर
भनेपछि काठमाडौँ आइसकेपछि गायिका बन्न पर्यो भन्ने सोच आयो तपाईँको?
हजुर,
हो, पहिला गाउँमा बस्दा चाहिँ लागेको थिएन म कलाकार बन्छु, मेरो यो आवाज चाहिँ म अब यतिको आवाजले म गीत गाउन सक्छु जस्तो लाग्थेन?
लाग्थ्यो लाग्न त, तर अब गाउँमा त्यति धेरै वास्तै हुँदैन थियो क्या, त्यति धेरै गाइँदैन पनि थियो। अनि खासै
अनि गाउने भनेकै गाउँमा त हो, कस्तो तपाईँ काठमाडौँ आएर गाउन थाल्नु भयो र?
होइन, क्लासतिर गाउँदा चाहिँ ओहो कति राम्रो भोइस तिम्रो, तिमी कलाकार बन्छौ त भन्नुभएको थियो धेरैजनाले।
ए
तर आफूलाई चाहिँ बन्छु जस्तो त लागेको थिएन, तैँले प्र्याक्टिस गर्दै गएँ अनि आफैलाई त्यस्तो लाग्यो। हजुर
हो, अब चाहिँ तपाईँलाई के लाग्यो भन्दा म चाहिँ अब यो आवाजले चाहिँ अब गीत गाउन सक्छु कि भन्ने आश चाहिँ जाग्यो है?
हजुर
हो, आश जागेपछि मिडियालाई फोन खड्काउन थाल्नुभयो।
हजुर।
हो, ल ठिक छ। अब चाहिँ तपाईँको आवाजमा एउटा गीत सुनौँ त है, कस्तो गीत गाउनुहुन्छ होइन, त्यसपछि फेरि कुराकानी लगातारै कुराकानी गर्छु होइन।
हस्
तपाईँको आवाज चाहिँ अब मैले अलिकति वाट्सएपमा पठाउनु भएको थियो त्यति सुने हो, अब यहाँ रियल सुन्छु कस्तो रहेछ, त्यसपछि बल्ल कुराकानी हाम्रो अगाडि बढ्छ है।
हस् हुन्छ।
हस् ल, अब एउटा गीत मिठो गाउनु त।
अँधेरी रातमा हात काटेछु, बाँच्दिन भन्दै मर्न आँटेछु। अँधेरी रातमा हात काटेछु, बाँच्दिन भन्दै मर्न आँटेछु। म त पागल भएछु तिमी भनेर, आफ्नै छायालाई अँगालेछु। म त पागल भएछु तिमी भनेर, आफ्नै छायालाई अँगालेछु।
यति हो?
हजुर,
हो, भनेपछि यो गीत तपाईँले धेरै सिकेको गीत हो कि तपाईँले यो पहिल्यैदेखि सुनिराख्ने गीत हो?
यो पहिल्यैदेखि भन्दा पनि अस्ति धेरै त भएको छैन मैले यो सुनेको, भर्खर भर्खर नयाँ गायिका आउनु भएको थियो नि जुन सञ्चिता नेपाली, उहाँको गीत हो यो चाहिँ, धेरै भएको छैन सुनेको चाहिँ।
ए हजुर, ए सञ्चिता बहिनीको मैले पनि अन्तर्वार्ता लिएको थिएँ।
हजुर, हेरिसकेको, त्यहीबाट नै हो मैले।
ए, हेरिसक्नुभयो? हो हो र?
हजुर
ए, सञ्चिता बहिनीसँग तपाईँको चिनजान छ कि छैन?
छ, अस्ति हिजोदेखि भएको।
छ? ए, यो चिन्नुभयो? के भन्नुभयो सञ्चिता बहिनीले?
त्यस्तो त केही भन्नु भएन, सो राम्रो छ, बेस्ट अफ लक, राम्रोसँग गर्नु भन्नुभयो।
हो, अनि ल अब अलिकति तपाईँको घरतिर जाउँ।
हजुर,
घरतिर चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा मम्मी ड्याडी अनि हामी चाहिँ चारजना हो, भाइ बहिनी म।
भाइ बहिनी, चार बहिना?
हजुर, हामी चारजना,
कतिजना दाजुभाइ, कतिजना दिदीबहिनी?
दुईटा दाजुभाइ, हामी दुईटा दिदीबहिनी।
ए, दुईवटा दाजुभाइ। तपाईँ चाहिँ कुन चाहिँ?
म जेठी।
ए, तपाईँ जेठी हो चाहिँ?
जेठी हो।
ए, भनेपछि घरमा अरू सानो साना हुनुहुन्छ।
हजुर, साना।
बाबा चाहिँ कहाँ हुनुहुन्छ?
ड्याडी गाउँमै बस्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ।
ए, खेतीपाती गर्नुहुन्छ?
हजुर,
के छ खेतीपाती, के फलाउनुहुन्छ बुबाले चाहिँ?
धानहरू रोप्ने, अब कहिलेकाहीँ सिजनमा तरकारीहरू लगाउने त्यस्तै गर्नुहुन्छ। अनि उता लेकतिर लामाहरूको लागि काम गरिदिनुहुन्छ अलिअलि, त्यही हो।
ए हो, ए भनेपछि बाबाले राम्रो कमाउनुहुन्छ,
हजुर, ठिकै। अब जति कमायो जति कमायो त्यति खर्च हुन्छ।
नकमाए बरु पुग्छ है, त्यस्तै भने जस्तो हो। ल ठिक छ। अनि मम्मीले चाहिँ के गर्नुहुन्छ?
मम्मीले पनि घरमै घरकै काम, अब बाख्रा बस्तुहरू हेर्ने, खेतीपाती हेर्ने, त्यही हो।
हो, कति बाख्रा छन् घरमा?
बाख्रा अस्ति न त धेरै थिए, अहिले चाहिँ बेचेर 5-6 वटा छ जम्मा।
हो, तपाईँले चाहिँ के काम गर्नुहुन्थ्यो घरमा छन्जेल?
गाउँमा छौन्जेल 10मा हुँदा बिहान ट्युसन गइन्थ्यो, आइन्थ्यो।
हजुर।
अनि हाम्रो दुईवटा भैँसी हो, अनि त्यसपछि भैँसीहरू धेरै पाल्या भएर चाहिँ बेलुका आएर नि घाँस काट्न जानु पर्थ्यो। त्यही हो, घाँस काट्ने।
बिहान नै घाँस बिहान काट्नुहुन्थ्यो कि नै?
बिहान त कहिलेकाहीँ भ्याएको बेलामा काटिदिने, प्रायः ट्युसन जानु पर्थ्यो, त्यति धेरै काम हुँदैन थियो। बेलुका आएर चाहिँ फेरि धेरै काम गर्नु पर्थ्यो।
हो, बेलुका आएपछि घाँसका भारी काट्ने बोक्ने हुन्थ्यो?
हजुर।
हो। घाँस काट्न चाहिँ कति कहिलेदेखि सुरु गर्नुभयो तपाईँले? तपाईँको घाँसको यात्रा अलिकति सुनाउनु न त दर्शकलाई।
घाँसको यात्रा त अब भन्नै पर्दैन, छोरी मान्छे हो, सानैदेखि नै गर्नुपर्छ यस्तो कामहरू त, 7-8 वर्षदेखि नै होला सायद।
7-8 वर्षमा तपाईँले घाँस काट्नुहुन्थ्यो?
अलिअलि त त्यो भुरा बेलामा काटिन्थ्यो, तर बोक्न गइन्थ्यो नि त टाढा टाढा दिदीहरूसँग मम्मीहरूसँग। त्यतिखेर चाहिँ रहरले पनि हुन्थ्यो, जब ठुलै
जेस घाँस दाउरा गरेको चेली हो तपाईँ?
हजुर।
हो। कतिको मनपर्छ घाँस दाउरा? फेरि यस्तो हुने रहेछ अहिलेको जमानामा चाहिँ के हुँदो रहेछ भने अब घाँस दाउरा बोक्न एकदम अल्छी गर्छन् क्या अहिलेका चेलीहरूले। प्रायः जसो गाउँतिरको सहरतिर गएर होइन अलि सुखले बस्न पाए हुन्थ्यो भन्ने खालको सोच भएका चेली बढी देखेँ मैले यसपालि चाहिँ होइन। तपाईँलाई चाहिँ कतिको मनपर्छ गाउँघरको काम?
एकदम मनपर्छ। अब आफ्नो त ड्याडी मम्मी नि उहीँ हुनुहुन्छ, अनि फेरि आफू नि अब गाउँमै हुर्किया भएर होला मलाई राम्रो लाग्छ।
हो
अब गाउँ बस्दा पनि कहिलेकाहीँ बिदा भयो बेला कतिखेर चाहिँ काम सघाइदिन ड्याडी मम्मीलाई गाउँमा जान पाइएला जस्तो लाग्छ मलाई।
हो र? ए भनेपछि तपाईँलाई पाउने केटा भाग्यमानी रहेछ जे होस्।
अस्ति भर्खर पनि। हजुर। त्यो त खोइ अब।
अहिलेको जमानामा चाहिँ यस्तो घाँस दाउरा गर्ने पढे लेखेको पनि छ नि त, तपाईँ अब पढ्दै पनि हुनुहुन्छ, गाउँघरको काम पनि गर्छु भन्नुभयो होइन, त्यसमा पनि खुसी लाग्यो।
हजुर।
तर गाउँमै बस्न मन लाग्छ कि काठमाडौँमा आइसक्नु भएको कति एक वर्ष पुग्न थाल्यो अब होइन?
अब हजुर, पुग्न चाहिँ आँट्यो, पुगिसकेको छैन। अब गाउँघरमा चाहिँ यस्तो हुन्छ, दुःख धेरै हुन्छ, अनि त्यो कारणले चाहिँ अब आफूले केही गर्न सक्यो भने चाहिँ ड्याडी मम्मीलाई नि यतै गरेर यतै ल्याएर राखौँ भन्ने एउटा सोच चाहिँ छ मेरो।
हो, भनेपछि गाउँघरको त्यो दुःखदेखि बुबा आमालाई मुक्त गर्न मन लागेको छ।
हजुर, एकदम दुःख हुन्छ नि त गाउँघरमा, कति धेरै दुःख भोगेर आएको छु मैले पनि, अनि त्यही भएर।
ल गाउँको दुःख सुनाउनु न त, तपाईँको कस्तो खालको दुःख रहेछन् है, अनि के सबभन्दा गाह्रो केमा लाग्छ तपाईँलाई गाउँघरमा? अब अलिकति तपाईँ पढेको पनि पढ्नुभयो होइन, गाउँघरको अब के कुरामा दुःख छ त्यो ठाउँमा अलिकति सेयर गर्न मिल्छ?
हजुर मिल्छ। अब गाउँघरमा दुःख भनेर त अब त्यस्तै हो, अब भैँसीहरू पाल्दाखेरि भनौँ न पानी घाम पानी नभनी काम गर्न जानुपर्छ, अनि त्यसपछि अनि मेलापात गर्दाखेरि नि घाम पानी नभनी गर्नुपर्छ, धेरै गरियो। अझ मैले त फोन एउटा किन्दाखेरि गिटी बालुवा पनि बोकेको छु कि।
फोन किन्नको लागि गिटी बालुवा बोक्नुभयो?
हजुर, अब ड्याडीसँग पैसा छैन अहिले, म किन्दिनँ, 12 सकेपछि किनिदिन्छु भन्नुभयो। अनि त्यसपछि मैले अब होस् ड्याडीहरूको भर परेर नि हुँदैन, ड्याडीहरूसँग हजुर ड्याडी मम्मीहरूसँग भनेर हुँदैन, अब उहाँहरूसँग नि हुँदैन, आफैले चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ त्यो हाम्रो उता घरभन्दा माथितिर कुलो बनाउनु लगाएको थियो।
फोन चाहियो।
अनि त्यहाँनिर गएर चाहिँ कति 9 दिन हो कि 10 दिन गिटी बालुवा बोकेको, अनि त्यहाँबाट पैसा कमाएको थियो, 11,000 कमाएको थियो। तर त्यो फोन चाहिँ किनेको 6 दिनमै हरायो।
हरायो? हो र? तपाईँको दुःख त्यति धेरै फापेन है?
फाप्दैन मलाई, तर के अरे आफूले सङ्घर्ष गरेको कुराहरू खेर जाँदैन भन्छ, तर त्यो म मान्दिनँ, जाँदो पनि रहेछ।
हो हो, होइन त त्यो सङ्घर्षको मात्रै नभएर अरू पैसा पनि थप्नु भयो होला नि त।
नाइ, थपेको थिइनँ मैले, 11,000 कमाएको थिएँ, कति 7,000 चाहिँ गिटी बालुवा बोकेर कमाएको थिएँ, अनि त्यसपछि बाँकी रहेको पैसा चाहिँ उता मेलापात गरेर कमाएको थिएँ।
हजुर,
तर हजुर, अब गाउँमा बसेपछि त सबै थोक गर्नुपर्छ नि त।
मेलापात त हिँडेर नै पैसा कमाउनु भयो। ए
अनि
हजुर, गाह्रो रहेछ त तपाईँको घरतिर, गाउँघरतिर दुःख सुख धेरै रहेछ है। तपाईँ जतिको अब 17 वर्ष 16-17 वर्षको छोरी मान्छेले होइन मेलापात गरेर अनि गिटी ढुङ्गा गिटी बालुवा बोकेर होइन आफ्ना सपनाहरू पुरा गर्न पर्ने बाध्यता रहेछ त, त्यो दुःख त हो है।
हजुर हजुर, दुःखै हो।
अनि यस्तो दुःख गर्नु पर्दाखेरि चाहिँ कहिलेकाहीँ कस्ता खालका कुराहरू मनमा खेल्छन्, धेरै पैसा कमाउने ख्याल
मनमा त अब धेरै कुराहरू खेल्छन्। कहिलेकाहीँ म पनि अब केही क्षेत्रमा अहिलेदेखि नै जान पाएको भए, भनौँ न यतैतिर आउन पाएको भए मैले पनि केही गर्न सक्थेँ होला, राम्रो कुराहरू केही सिक्न सक्थेँ होला भन्ने त लाग्थ्यो।
हो। अब काठमाडौँ आउनुभएको छ, अब यहाँनिरको चाहिँ वातावरण कस्तो छ, यताको बसाइ रहनसहन कस्तो लाग्यो तपाईँलाई? पढ्दै हुनुहुन्छ पहिला कुरो त होइन, पढाइ सँगसँगै जागिर पनि गर्ने होला नि त अब,
जागिर त अहिले अब 11 बजीसम्म पढाइ नै हुन्छ। जागिर त धेरै खोजेँ तर कतै पनि भेटेन क्या, हामीलाई समय मिल्ने कामै नपाइने रहेछ। अनि
हो र?
काम त पाउँछ होला तपाईँले नगरेर होला।
होइन नि, धेरै खोजेको तर पाइएन।
कहाँ कहाँ पुग्नुभयो काम खोज्न भन्नु त?
काम खोज्न त पुगेन, तर दाईहरूलाई धेरै खोज्न लाएँ। अनि त्यसपछि अब आफूले त कतै चिनेको छैन नि त, गइहालौँ भने पनि। अनि दाईहरूलाई खोज्न लाएँ, कतै भेटेन। दिदी दाईहरूलाई धेरै सम्पर्क गरेर खोज्न लाएँ तर भेटिएन।
तपाईँ जतिको मान्छेले पढे लेखेको मान्छेले त पाइहाल्नुहुन्छ त, काठमाडौँमा त रेस्टुरेन्ट टन्नै छन् होइन, यतिको राम्री मान्छे हुनुहुन्छ रेस्टुरेन्टतिर जब त पाइहाल्छ त
अब रेस्टुरेन्टतिर त यस्तो हुन्छ, बेलुकातिर हुन्छ। अब त्यो बेलुकाको त बरु खानै नभए नि नहोस्, ड्याडी मम्मीले त्यस्तो काम त नगर भन्नुहुन्छ नि त, त्यही भएर।
होइन? दिउँसो क्याफेमा पाउँछ, बर्गर हाउस भयो हाम्रो यस्तो चिजमा त दिउँसै हुन्छ त, बेलुका 8 बजी त बन्द हुन्छ त्यो त
10 बजेदेखि 9 बजेदेखि हुँदो रहेछ नि त त्यहाँ पनि काम सुरु। अनि अब हजुर।
बिहानमा। त्यो त तपाईँले म्यानेज गर्न सक्ने कुराहरू हो। जब चाहिँ पाउँछ। अब भर्खर आउनु भएर चाहिँ थाहा रहेनछ, तपाईँले बिस्तारै बुझ्नु भयो भने चाहिँ काठमाडौँमा सानो जब त गर्नै पर्छ होइन।
हजुर।
यति धेरै गाह्रो रहेछ गाउँघरमा, अब ढुङ्गा बाटो माटो बालुवा बोकेर फोन किन्ने भन्दाखेरि चाहिँ अलिक कस्तो कस्तो त मलाई पनि लाग्यो होइन, दुःखै रहेछ भनौँ न होइन।
हजुर।
अब अलिकति हुने खाने सम्पन्न परिवारको होइन भन्ने कुरा यहाँबाट नै बुझिन्छ। अनि मम्मीले चाहिँ के गरेर बस्नुहुन्छ घरमा चाहिँ?
घरमा त्यही हो, बाख्राहरू पाल्नुहुन्छ, भैँसीहरू पाल्नुहुन्छ। अब अहिले त खेत गोड्ने सिजन छ, खेतहरू गोड्नुहुन्छ, त्यही हो।
हो अहिले चाहिँ गाउँघरमा चाहिँ खेत गोड्ने सिजन छ, तपाईँ भएको पैसा कमाउन जानुहुन्थ्यो?
म अस्ति गएर नि आएको, एक हप्ता त बसेँ, तर त्यतिखेर चाहिँ आफ्नै खेतहरू गोडेर मम्मीलाई सघाइदिएर आएको।
ए मम्मीलाई सघाएर आउनुभयो।
हजुर।
ल ठिक छ। अब तपाईँले चाहिँ अब घरको कुरा सुन्दाखेरि चाहिँ तपाईँको धेरै जिम्मेवारी आउन त अब जेठी छोरी है,
हजुर, जेठी छोरी धेरै जिम्मेवारी हुन्छ नि अब झन्।
अनि भाइ बहिनीहरू चाहिँ कतिमा पढ्नुहुन्छ?
भाइ बहिनीहरू एउटा जेठो भाइ 9मा पढ्छ, अनि त्यसपछि सानो भाइ चाहिँ 5मा पढ्छ, अनि बहिनी 6मा।
ए भनेपछि सानो सानै हुनु रहेछ भाइ बहिनीहरू। ल ठिक छ बहिनीको अब एउटा गीत सुनौँ त।
हजुर, सानै सानो।
तपाईँले लोकगीत गाउनुहुन्छ कि आधुनिक मात्रै हो?
प्रायः त आधुनिकै हो।
अब लोकगीत पनि गाउनु पऱ्यो कि यति राम्री मान्छे होइन, यति अब गाउँघरमा यस्तो मेलापात गर्ने मान्छेले त लोकगीतहरू त गाउनु पर्ने हो।
गाउनु पर्ने हो, तर अब पहिला मोबाइल नभएको कारण खासै सुनिएन। अब काठमाडौँ आएपछि कहिले टाइम हुन्छ कहिले टाइम हुँदैन।
हजुर
टाइम भयो भने पनि कहिलेकाहीँ पढिन्छ, अनि त्यसपछि हेऱ्यो भने नि सिरियलहरू अलिअलि आधुनिक गीतहरू हेरिन्छ नि त।
हो, सिरियल हेर्नुहुन्छ?
एकदम सिरियलको त मैले प्रायः हिन्दी सिरियल हेर्थेँ, कुण्डली भाग्य, अहिले चाहिँ त्यो छोडेँ।
हो, कुन चाहिँ सिरियल बढी हेर्नुहुन्छ भन्नु त? ए
अनि त्यसपछि बुहारी सिरियल, भुन्टी सिरियल, कान्छी सिरियलहरू हेर्ने गरेको थिएँ। अनि त्यसपछि जब त्यो सिरियल हेर्दाखेरि चाहिँ आफ्नै सिरियल जिन्दगी जस्तो त्यो जिन्दगी चाहिँ त्यही सिरियलकै जस्तो लाग्न थाल्यो कि, अनि त्यही भएर हेर्न छोडिदिएँ, अहिले केही पनि हेर्दिनँ।
हो र, सिरियलसँग तपाईँको जिन्दगी मेल खाइसक्यो हो?
हजुर।
कुन चाहिँ सिरियलसँग बढी खायो भन्नु त?
अब खै कुन चाहिँ भनौँ, जे होस् सिरियलमा चाहिँ अब सिरियलमा भइरहेको कुराहरू हेर्दाखेरि चाहिँ आफ्नो जिन्दगी पनि त्यस्तै भइरहेको जस्तो लाग्यो, अनि मनै लागेन।
हो, रुनुभयो क्या?
रुन्छु कहिलेकाहीँ, कहिलेकाहीँ केही अब दुःखहरू सम्झेर रुन मन लाग्छ नि गाउँको।
हो, के कुराहरू मिस गर्नुहुन्छ गाउँको भन्नु त? अहिले त काठमाडौँमा आउनु भएको छ, पढ्नु भएको छ होइन?
गाउँको त्यही हो, अब घाम पानी नभनिकन मेलापात गरेको याद आउँछ, अनि मम्मी ड्याडीहरूले हाम्रो लागि दुःख गरेकोहरू याद आउँछ, अनि रुन मन लाग्छ। अब केही गर्न सक्छु होला कि सक्दिनँ होला कि, ड्याडी मम्मीको लागि केही गर्न पाएको भए नि हुन्थ्यो। आफ्नो भने त अब आफ्नो लागि केही गर्न नसके पनि ड्याडी मम्मीको लागि चाहिँ केही गरौँ जस्तो लाग्छ।
हो, के चाहिँ गर्न मन छ बाबा मम्मीको लागि? ल अलिकति बाबा मम्मीको लागि एउटा सपना बुनिछु है मैले भन्ने खालको केही छ?
हजुर छ नि, घरमा एउटा घर काठमाडौँमा एउटा घर बनाउने, अनि त्यसपछि त्यहीँ ल्याएर राख्ने सुखसँग। तर ड्याडी मम्मीहरू यस्तो हुनुहुन्छ, अब आफूले गर्न सकिन्जेल, आफ्नो हात खुट्टा चलिन्जेल चाहिँ आफै गरेर खान्छु भन्नुहुन्छ।
हजुर। अनि काठमाडौँमा घर बनाउनु त धेरै गाह्रो छ त, सपना धेरै ठुलो देख्नु भएको छ तपाईँले होइन? हुन त अब तपाईँ यतै पढ्नु होला, भोलि आएर अलि राम्रोसँग पढेर भने आजै नहोला होइन, तपाईँले देखेको सपना तपाईँको उमेर बेलासम्म त होला पक्कै पनि होइन, किनभने अहिले भर्खर 17 हुनुहुन्छ होइन, अझै 17 वर्षमा त तपाईँले घर बनाउनु त्यति ठुलो कुरो त भएन।
हजुर
तर एकदम गाह्रो छ नि काठमाडौँको, तपाईँलाई थाहा छ काठमाडौँमा पानीसम्म किनेर खानुपर्छ।
थाहा छ, यो त एकदम स्वार्थी ठाउँ हो। गाउँ हेरी त एकदम स्वार्थी, यहाँ त सबै स्वार्थी।
बरु गाउँमै भन्नुहुन्थ्यो भने त घर बनाउनु सजिलो थियो होइन, तर
तर काठमाडौँमा नि मेरो घर त छ, पहिल्यै किन्नु भएको हो, ठुल्बा र मेरो ड्याडी मिलेर किन्नु भएको अरे। एकदम थोत्रो छ कि, अब त्यो भत्काएर बनाउने पर्ने छ।
ए भनेपछि काठमाडौँमा जग्गा चाहिँ छ तपाईँहरूको?
जग्गा छ, जग्गा छ भनौँ, घर त अब एकदम थोत्रो छ, भत्किन आँटिसक्यो।
कहाँ कुन ठाउँमा?
दक्षिण ढोका।
ए दक्षिण ढोकैमा? ए भनेपछि जग्गा भएपछि त घर त बनिहाल्छ नि, जग्गै हो काठमाडौँमा किन्न नसक्ने भनेपछि तपाईँको सपना छिट्टै पुरा हुन्छ जस्तो लाग्यो मलाई।
हजुर।
खै हुन्छ होला, हेर्दै जाऊँ, अब 12 सकेपछि थाहा हुन्छ।
हो हो, 12 सकेपछि। ल ठिक छ, अब तपाईँको म गीत सुन्छु। तपाईँको यत्रो ठुलो सपनाहरू रहेछन् होइन, यो सपनाहरू यो गीत सङ्गीतबाट पुरा भए पनि हुन्थ्यो जस्तो मेरो विचारमा लागिरहेछ। अब के थाहा भोलि होइन, भाग्य हो होइन। तपाईँ 81 पढेर अमेरिका अस्ट्रेलिया हानिनु भयो भने भन्छ घर त।
खै त्यो पनि थाहा छैन, तर परदेशिनु त बाध्यता हो रहर होइन, तैपनि मलाई चाहिँ परदेशिन चाहिँ मन छैन, मन छैन।
मन छैन है आफ्नो?
ड्याडी मम्मी छोडेर जान मन छैन मलाई।
हो, आफ्नो त
बरु जस्तो सुकै दुःख भए पनि यहीँ गर्छु, चाहे 10,000को चाहे 12-15 हजारको जागिर खाएर किन नबस्छु, तर मलाई चाहिँ यहीँ बस्न मन छ।
10-15 हजारको जागिरले काठमाडौँमा घर त कहाँबाट बन्छ त, खानै पुग्दैन।
बन्दैन, त्यो बन्दैन थाहा छ, तैपनि ड्याडी मम्मीको साथमा भयो भने धेरै कुरा छ जस्तो लाग्छ नि त, नभए पनि, त्यही भएर।
जे होस् बाबा मम्मीको माया धेरै लाग्छ तपाईँलाई हो?
एकदम लाग्छ, एकदम। काठमाडौँ आएपछि त झन् धेरै लाग्छ।
हो, कति बेला सम्झिनुहुन्छ काठमाडौँ आएको बेलामा बाबा मम्मीलाई चाहिँ?
बिहानै बेलुकै दिउँसै सम्झिरहेको हुन्छु।
कति बेला सबभन्दा बढी के?
बढी त्यस्तो त खासै होइन, तर दिनदिनै सम्झिरहेको हुन्छु। अब कहिलेकाहीँ पकाउनेहरू कुरामा हुन्छ नि त, आफूलाई गाह्रो भएको बेलामा मम्मीहरूले दिनुहुन्छ पकाएर भन्ने कुरा नि हुन्छ, अनि त्यतिखेर याद आइरहेको छ।
यहाँ चाहिँ
अरूले मम्मी भनेर बोलाउँदाखेरि काठमाडौँमा आफ्नो नि मेरो नि यता मम्मी भएको भए जस्तो लाग्छ।
हो, के गर्ने होइन, समय र परिस्थितिले अब झेल्नु परेको छ जे होस्।
हजुर।
ल एउटा गीत सुन्छु अब तपाईँको होइन, अब चाहिँ कुन गीत गाउनुहुन्छ?
हजुर। अब प्रमोद खरेल दादाको तिमीसँग नजर जुधाइ भन्ने गीत गाउँछु।
ल ल ल।
तिमीसँग नजर जुधाइ डराएको याद आयो, तिमीसँग नजर जुधाइ डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखे कराएको याद आयो, सपनीमा तिमीलाई देखे कराएको याद आयो,